रहेका छन्। पत्र पत्रिकाहरूको अभिलेख राख्ने, तपाईहरुले पठाइदिएको पत्र पत्रिकाहरूको अभिलेख राख्ने र त्यसलाई चाहिँ तपाईहरुको वर्गीकरणमा कहीँ पर्छ भनेर चाहिँ प्रेस रजिस्ट्रारको कार्यालय र प्रेस उसमा पठाउने काम चाहिँ पोखराबाट हुन्छ। यस पश्चिमाञ्चल क्षेत्रको अहिलेसम्म पश्चिमाञ्चल क्षेत्रभरिको हामीले त्यो काम गरिरहेका छौँ। र नियमित रूपमा सूचना विभाग र प्रेस काउन्सिल नेपालमा पठाउने त्यसको वर्गीकरण र पत्रकार आचार संहिता अनुगमन समितिको बैठकको व्यवस्थापन तथा पश्चिमाञ्चल क्षेत्रभित्रका पत्र पत्रिकाहरूको अनुगमन निरीक्षण गरी सम्बन्धित सूचना विभाग र प्रेस काउन्सिलमा सुझावसहित पठाउने। लोक कल्याणकारी विज्ञापनको रकम भुक्तानी गर्ने, प्रेस प्रतिनिधि प्रमाणपत्र नवीकरण गर्ने, प्रेस प्रतिनिधि प्रमाणपत्र र पत्रकार परिचय पत्रका लागि निवेदन सङ्कलन गरी सूचना विभागमा पठाउने र वितरण गर्ने। अहिलेसम्म त्यहाँबाट चाहिँ नयाँ बनाउने काम चाहिँ हामीले त्यहीँबाट दिन सकिएको अवस्था छैन। त्यो पनि दिनुपर्छ भनेर चाहिँ हामीले बारम्बार भनेका छौँ। र पोहोरको गोष्ठीमा त मैले कुरो पनि उठाएको थिएँ। अलिअलि चाहिँ अहिले बुटवल र ठाउँ ठाउँमा अस्थायी शिविर राखेर चाहिँ त्यस्तो केही चाहिँ कार्यान्वयन जस्तो गरे पनि खासै काम चाहिँ भएको छैन। र सर्वसाधारणलाई पत्र पत्रिकाको व्यवस्थापन गरी वाचनालयको सुविधा उपलब्ध गराउने। हामीले सानो चाहिँ त्यो बाहिर र भित्र एउटा कोठा जस्तो छ, त्यहाँ चाहिँ त्यही भए पनि कमसेकम थोरै ठाउँबाट भए पनि केही सुविधा चाहिँ दिने पोखरा मात्रै भएको छ त्यो पनि। यो लगभग चाहिँ सबै जिल्लामा त्यो अवस्था सिर्जना गर्ने हो भने धेरै चाहिँ नपढेका नबुझेका जनताहरूको लागि सुसूचित हुने अवस्था सिर्जना हुन सक्छ, त्यो चाहिँ हुन सकेको छैन। र अभिमुखीकरण गोष्ठी व्यवस्थापन सञ्चालन र सम्पन्न गर्ने, यो चाहिँ सबै जिल्लाहरूमा प्राय गर्नुपर्ने हो। हामीले चाहिँ पोहोरदेखि त बल्ल त यहाँ गऱ्यौँ, पहिला पहिला पनि अलिअलि गर्नुहुन्थ्यो कि हो, अलिअलि एउटा जिल्ला त्यसरी गर्ने चाहिँ यो खास चाहिँ 15-16वटा जिल्ला, अहिले त 17वटा जिल्ला हेरिरहेको अवस्था छ। 17वटा जिल्लामा कम्तीमा 3-4वटा 4-5वटा जिल्लामा चाहिँ एक वर्षमा गर्न सक्यो भने हुन्थ्यो, त्यो पनि भइरहेको अवस्था छैन। पत्र पत्रिकाहरूको वर्गीकरणको लागि आवश्यक राय सुझावसहित प्रेस काउन्सिलमा पठाउने यति चाहिँ अधिकार छ। तर अब नयाँ बनाउने अधिकार चाहिँ अहिलेसम्म पनि पोखरालाई छैन। संविधानमा सञ्चारको हक सम्बन्धी व्यवस्था। नेपालको संविधान 2072 को भाग 3 मौलिक हक अन्तर्गत धारा 19(1) विद्युतीय प्रकाशन प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रकाशन गर्न वा सूचना प्रवाह गर्न वा छाप्न वा प्रतिबन्ध लगाइने छैन भनिएको छ। यहाँ चाहिँ केही कुराहरू तपाईँहरूको आन्दोलनका कुराहरू पनि यहाँ चाहिँ अहिले मिसिएको सामान्यतया कुरा आएको थियो। यो संवैधानिक अधिकारको कुरा हो। तपाईँहरूको कुनै पनि पत्र पत्रिका एउटा चाहिँ पत्रकारले छापेको आधारमा वा उ गरेको आधारमा त्यो चाहिँ बन्द हुने अथवा चाहिँ राज्यले चाहिँ चाहेर तुरुन्तै बन्द गर्न सक्ने अवस्थाको कुरा होइन। राज्यद्रोह, गाली, बेइज्जती, अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनेको त्यस्ता लेखहरू लेख्नलाई मात्रै प्रतिबन्ध लगाउने कुरा हो। यो दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। त्यो चाहिँ जफत गर्न पाइँदैन, त्यो संवैधानिक अधिकार नै हो। टेलिभिजन, अनलाइन वा कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन नियम बनाउन बन्देज लगाएको मानिने छैन। त्यसलाई चाहिँ विकास गर्न, सहजीकरण गर्नको निम्ति ऐन कानुन बनाउन पाइन्छ, आचार संहिताहरू बनाउन चाहिँ पाइन्छ, दिनुपर्ने व्यवस्था छ। र बरु पत्रिका दर्ता गर्दाखेरि लाग्ने दस्तुर दैनिक समाचार पत्रको लागि 1000, अर्ध साप्ताहिक समाचार पत्रको लागि 700, साप्ताहिक समाचार पत्रको लागि 500, पाक्षिक समाचार पत्रको लागि 300, मासिक अन्य समाचार पत्रको लागि 200, अन्य पत्र पत्रिकाको लागि 200। यो जिल्ला प्रशासनले लिने राजस्व हो।
पत्रिकाको लागि दुई दुई अङ्क प्रकाशन गरेको हुनुपर्नेछ। अस्थायी प्रमाणपत्र लिँदा सम्पादक, प्रकाशक, प्रेसको नाम फरक नपर्ने गरी प्रेस रजिस्ट्रारको सिफारिसमा स्थायी प्रमाणपत्र दिने व्यवस्था छ। कार्यालयले त्यो आकार तपाईँहरूलाई प्रमाणपत्र दिँदै यो साइजमा छाप भनेर चाहिँ यो दिन्छ। यो चाहिँ पढेर यहाँ सुनाउनु पर्ला जस्तो मलाई लागेको छ।
यो त लामो छ क्वेसन।
पत्रिकामा खुलाउनु।